डियर स्टुडेन्ट, आज हामीहरू हेलो अल्केन च्याप्टरकै सेकेन्ड टपिक पोलिहेलो अल्केन को स्टडी गर्ने, जसमा हामीलाई पढ्नु पर्ने छ क्लोरोफर्म। त अब यो भिडियो स्टार्ट गरौँ। क्लोरोफर्मको मोलिकुलर फर्मुला हुन्छ CHCl3। यो स्ट्रक्चर देखाइरहेछ। यसमा तीनवटा क्लोरिन र एउटा हाइड्रोजन छ, जसको कारणले गर्दा equal and opposite cancel, inductive effect। यसमा one side one side pair of इलेक्ट्रोनको shifting भइरहेछ, जसको कारणले गर्दा यो मोलिक्युल पोलर कोभ्यालेन्ट मोलिक्युल भयो। अब यसको स्ट्रक्चर के त? स्ट्रक्चर हुन्छ टेट्राहेड्रल, किनभने एउटा कार्बनले चारवटा बाउन्ड पेयर इलेक्ट्रोन राखेको छ र चारवटा बाउन्ड पेयर इलेक्ट्रोन भएको स्ट्रक्चर हुन्छ टेट्राहेड्रल। त टेट्राहेड्रल ज्योमेट्री देखाइरहेको छ यसको। कुनै पनि टेट्राहेड्रल ज्योमेट्रीको बाउन्ड एंगल 109.5 डिग्री हुन्छ। जसरी क्लोरोफर्म पोलिहेलोजन कम्पाउन्ड हो अथवा पोलिहेलोअल्केन हो, त्यस्तै ब्रोमोफर्म CHBr3, आयोडोफर्म CHI3। यो च्याप्टरमा हामीलाई पढ्नु पर्ने छ ल्याब प्रिपरेसन अफ क्लोरोफर्म, त्यसपछि त्यसको फिजिकल प्रोपर्टी, केमिकल प्रोपर्टी र युजेज अफ क्लोरोफर्म। अब हेर्ने ल्याब प्रिपरेसन अफ क्लोरोफर्म, जुन कि क्लोरोफर्म दुईटा तरिकाले बनाउन मिल्छ। इथाइल अल्कोहल युज गरेर पनि बनाउन सकिन्छ र एसिटोन युज गरेर पनि बनाउन सकिन्छ। त कसरी बनाउने हेरौँ अब। Laboratory preparation of chloroform. क्लोरोफर्मलाई ल्याबमा बनाउनको लागि एक नम्बरमा के गर्ने? ब्लिचिङ पाउडर लिने, त्यसमा अलिकति पानी राखेर ब्लिचिङ पाउडरको पेस्ट बनाउने। पेस्ट बनाउँदाखेरि हामीसँग दुईटा कम्पाउन्ड अब्टेन हुन्छन्, एउटा क्याल्सियमको हाइड्रोक्साइड र अर्को क्लोरिनको ग्यास आउँछ। अब यो पेस्टबाट हामीलाई क्लोरोफर्म बनाउनु छ भने अल्कोहल युज गरेर पनि बनाउन सकिन्छ, प्लस एसिटोन युज गरेर पनि बनाउन सकिन्छ। त सबैभन्दा पहिला अल्कोहल युज गरेर कसरी बनाउने त? हामीहरू यहाँ के हेरिरहेको, फर्स्ट स्टेपमा अल्कोहलको अक्सिडेसन भएको छ क्लोरिनसँग। कसरी? इथाइल अल्कोहलले यहाँको हाइड्रोजन, यहाँको हाइड्रोजन, दुईटा हाइड्रोजन लुज गर्यो क्लोरिनसँग, HCl को रूपमा बाहिर गयो र यो दुवै हाइड्रोजन हट्ने बित्तिकै यो बाउन्ड टुट्यो, इलेक्ट्रोन यहाँ फ्री छ, यो बाउन्ड टुट्यो, इलेक्ट्रोन यहाँ फ्री छ, यहाँ डबल बाउन्ड हुन गयो अनि बनाइदियो इथानल। त हाइड्रोजन हटेर रिएक्सन भएको छ, त हाइड्रोजनको रिमुभललाई अक्सिडेसन भनिन्छ। त फर्स्ट स्टेपमा ethyl alcohol undergoes oxidation to give aldehyde, that is ethanol। Second स्टेपमा के हुन्छ? क्लोरिनको एडिसन हुन्छ, that is chlorination. त सेकेन्ड स्टेपमा हामी के हेरिरहेको यहाँनिर, यो तिनटै बाउन्ड ब्रेक भयो, तिनटै हाइड्रोजन हटेर तिनटै ठाउँमा क्लोरिन, हटेको हाइड्रोजन फेरि क्लोरिनसँग रिएक्सन गरेर HCl को रूपमा बाहिर गयो अनि बनाइदियो क्लोरल। यसैको IUPAC name छ यो 1 र यो 2, 2 2 2 ट्राइक्लोरो इथानल। थर्ड पार्टमा आउँछ हाइड्रोलाइसिस। हाइड्रोलाइसिसमा के हेरिरहेको कि क्लोरलको दुईवटा मोलिक्युललाई क्याल्सियम हाइड्रोक्साइडसँग रिएक्सन गराउँदाखेरि क्लोरलमा CCl3 यो बाउन्ड ब्रेक हुन्छ, यो बाउन्ड ब्रेक हुन्छ। क्याल्सियम हाइड्रोक्साइडको हाइड्रोजन को एट्याक, हाइड्रोजनको एट्याक बनाइदियो दुईटा मोलिक्युल क्लोरोफर्मको। अनि लास्टमा बाई प्रोडक्टको रूपमा यो HCO, HCO अनि दुईटा O, यो दुवै पार्ट डबल छ। क्याल्सियम यो ग्रुप्स फर्मिक एसिडबाट आएछ, त यो आयनको नाम फर्मेट आयन, यो क्याल्सियम छ त क्याल्सियम फर्मेट बनाइदियो। त हामीहरू के हेरे कि क्लोरलको हाइड्रोलाइसिस क्याल्सियम हाइड्रोक्साइडसँग भएर क्लोरोफर्मको फर्मेसन र बाई प्रोडक्टको रूपमा क्याल्सियम फर्मेट आउँछ अल्कोहलको केसमा। अब हेर्ने हामीहरू एसिटोनबाट क्लोरोफर्म कसरी फर्मेसन गर्ने। एसिटोन अथवा प्रोप्यानोन यसैको नाम छ, मोलिकुलर फर्मुला छ यो दिएको। एसिटोन प्रोप्यानोन कार्बोनाइल कम्पाउन्ड हो, किन? यसमा CO group छ। अब एसिटोनबाट क्लोरोफर्म कसरी बनाउने? यसमा दुई स्टेप मात्रै छ, किनभने यहाँ अक्सिडेसन गर्नु पर्दैन, अलरेडी CO group available छ।
यहाँनिर हामीलाई गर्नु के छ? फर्स्ट स्टेप क्लोरिनेसन। यो साइडको हाइड्रोजन अथवा यो साइडको हाइड्रोजन हटाउने अनि बनाइदिने के? ट्राइक्लोरोएसिटोन। सेकेन्ड स्टेपमा फेरि सेम कन्डिसन, हाइड्रोलाइसिस गर्ने क्याल्सियम हाइड्रोक्साइडसँग, फेरि दुईटा मोलिक्युल ट्राइक्लोरोएसिटोनको, अनि यो एच टुटेर यो एच टुटेर दुईटा मोलिक्युल छ, दुवै मोलिक्युलमा एउटा एउटा एच थपियो, बनाइदियो क्लोरोफर्म। बाँकीको ग्रुप CH3COO, त CH3COO twice छ, डबल छ, अनि Ca, यो छ एसिटिक एसिडबाट आएको, त्यसको नाम क्याल्सियम एसिटेट, यो हुन गयो क्लोरोफर्म। यसरी हामीहरू के हेरे कि क्लोरोफर्मको फर्मेसन ब्लिचिङ पाउडर युज गरेर दुई तरिकाले बनाउन सकिन्छ, एउटा अल्कोहल युज गरेर, अर्को एसिटोन युज गरेर। अल्कोहल युज गर्दाखेरि तीन स्टेप हामीलाई फलो गर्नुपर्छ। अल्कोहलको अक्सिडेसन, पहिला अल्डिहाइड बनाउने, सेकेन्डमा क्लोरिनेसन, क्लोरल बनाउने र फाइनली हाइड्रोलाइसिस गरेर क्लोरोफर्म बनाउने। तर एसिटोनमा अलरेडी सिओ ग्रुप भएको कारणले गर्दा यसको फर्स्ट स्टेप क्लोरिनेसन गर्ने, सेकेन्ड स्टेप हाइड्रोलाइसिस गर्ने, अनि यसरी ल्याबमा क्लोरोफर्मको प्रिपरेसन गरिन्छ। हामीलाई थ्योरी मात्रै पढ्नु छ सिलेबसमा, त्यसै कारणले गर्दा प्रोसेस, प्रिकसन यिनीहरूको चर्चा गरिएको छैन। अब पालो आइरहेको छ यसैमा physical properties of chloroform. Physical properties of chloroform. यसमा नर्मली क्लोरोफर्म कलरलेस लिक्विड हो, हेभी लिक्विड हुन्छ, अलिकति बाक्लो हुन्छ, कफ सिरप जस्तो लिक्विड हुन्छ। अनि यसको प्लेजेन्ट स्मेल हुन्छ, राम्रो स्मेल हुन्छ। साथै यो पनि हेलोअल्केन भएको कारणले गर्दा यो पनि वाटर इन्सोल्युबल हुन्छ। र हामीलाई थाहा छ कि कुनै पनि अर्ग्यानिक सोल्भेन्ट यदि वाटर इन्सोल्युबल छ, यसको मिनिङ वाटरसँग इन्टरमोलिक्युलर हाइड्रोजन बाउन्ड बनाइरहेको छैन। तर क्लोरोफर्म अर्ग्यानिक सोल्भेन्टमा सोल्युबल हुन्छ because of like dissolves like प्रिन्सिपलको आधारमा। हामीलाई योभन्दा पहिला नै यो कुराहरू थाहा थियो। त्यसपछि बोइलिङ पोइन्ट, त क्लोरोफर्म बोइल गर्छ 61.2 डिग्री सेल्सियसमा र यसको भेपर पोइजनस क्यारेक्टरको हुन्छ। किन? इन्हेल गरेपछि, स्मेल लिएपछि पर्सन अनकन्सियस भइहाल्छ। ओभरडोजबाट पर्सनहरूको डेथ हुन सकिन्छ। अनि अहिले नयाँमा लोकल सर्जरीमा प्राय डाइइथाइल इथरको युज गरिन्छ। अब हेर्ने chemical properties of chloroform. Chemical प्रोपर्टिजको एक नम्बर रिएक्सन दिएको छ एयरसँग। एयरसँगको रिएक्सनलाई अक्सिडेसन पनि भनिन्छ। त क्लोरोफर्म यदि एयरको कन्ट्याक्टमा आइहाल्यो र सनलाइट पनि एभाइलेबल छ, त्यति बेला क्लोरोफर्मबाट HCl बाहिर जान्छ अनि बनाइदिन्छ कार्बोनाइल क्लोराइड कम्पाउन्ड। यसैलाई कमन भाषामा फस्जिन पनि भन्ने गरिन्छ। र यो phosgene gas deadly poisonous gas हो। स्मेल लिने बित्तिकै पर्सनको डेथ भइहाल्छ। र यसै कारणले गर्दा भनिन्छ कि क्लोरोफर्मलाई अहिले एनेस्थेसियाको रूपमा युज गर्न मिल्दैन भनेर भनिरहेको हुन्छ। किन? किनभनेदेखि यो एयर हाम्रो एटमोस्फियरमा जति बेला पनि हुन्छ, सनको लाइट पनि एभाइलेबल हुन्छ, जसको कारणले गर्दा हुन सकिन्छ क्लोरोफर्म फस्जिन बनाइसकेको होला र फस्जिन बनाइसकेको छ, त्यति बेला यदि एनेस्थेसियाको रूपमा युज गर्यो भने पर्सनको डेथ पनि हुन सकिन्छ। त्यसै कारणले गर्दा अहिले आएर क्लोरोफर्मलाई एनेस्थेसियाको रूपमा युज गर्दैन। तर यहाँ दुईवटा क्वेसन फेरि आउँछ। एउटा क्वेसन के कि क्लोरोफर्मलाई त्यसो भए ल्याबमा कसरी स्टोर गरेर राख्ने, किनभने सनको रेडिएसन त आउन सक्छ त्यहाँ। अर्को कुरा, क्लोरोफर्मको जब स्टोरेज गरिन्छ, स्टोरेज पछि त त्यसलाई ल्याबमा ओपेन गर्नुपर्छ। ओपेन गरेपछि बिर्को जब ओपेन हुन्छ, लाइट पनि जान सक्छ, एयर पनि जान सक्छ। त्यसपछि सेकेन्ड राउन्डमा त्यहाँ फस्जिन ग्यास हुने सम्भावना हुन्छ। यसको लागि हामीलाई के प्रिकसन गर्ने कि हाम्रो ल्याबोरेटरीमा क्लोरोफर्म जुन स्टोर गरेर राखेको छ त्यहाँनिर यो पोइसन ग्यासको फर्मेसन नहोस्। त त्यसको लागि हामी दुईटा क्वेसन हेरौँ यहाँनिर। Chloroform is stored in dark brown बोतल। क्लोरोफर्मलाई ल्याबोरेटरीमा डार्क ब्राउन बोतलमा स्टोर गरेर राखिन्छ। किन? दिएको छ टु कट अफ सनलाइट, सनको रेडिएसन त्यसमा नजाओस्। किन? यदि सनको रेडिएसन गयो भने क्लोरोफर्म एयरसँग सनको रेडिएसनको प्रेजेन्समा डेडली पोइजनस ग्यास बनाउँछ, that is carbonyl chloride or phosgene. त्यही भएर यो डेडली पोइजनस फस्जिन ग्यास नबनोस्, क्लोरोफर्मलाई ल्याबोरेटरीमा डार्क ब्राउन बोतलमा स्टोर गरेर राखिन्छ। अब फेरि बाई the way भिरको ओपन गर्यो भने तब त एयर पनि जान सक्छ, सनको रेडिएसन पनि जान सक्छ। त्यस्तो कन्डिसनमा हामी के गर्ने? अब अर्को क्वेसन आइरहेछ कि क्लोरोफर्मलाई स्टोर गर्दाखेरि क्लोरोफर्मको बोतलमा कुन कुरा राखेपछि यो डेडली पोइजनस फस्जिन ग्यासबाट बच्न सकिन्छ? त दोस्रो क्वेसन हेरौँ यसैको। अहिले भनिरहेका थिए कि क्लोरोफर्मलाई स्टोर गर्ने बेलामा क्लोरोफर्मको बोतलभित्र 1% इथाइल अल्कोहल किन राख्नुपर्छ? र हामीलाई के थाहा छ कि क्लोरोफर्म एयरसँग सनलाइटको प्रेजेन्समा फस्जिन ग्यास बनाउन सकिन्छ र फस्जिन ग्यास त डेडली पोइजनस छ। त्यसो भए अर्कोचोटि बिर्को ओपन गर्दाखेरि अथवा अर्कोचोटि ल्याबमा काम गर्दाखेरि जसले बिर्को ओपन गर्छ त्यसलाई फस्जिन ग्याससँग भेटघाट भइहाल्छ। यसको मिनिङ के? फस्जिन ग्यास इनहेल गर्न सक्छ, डेथ हुन सकिन्छ। त्यही भएर क्लोरोफर्मको बोतलमा 1% इथाइल अल्कोहल राखिन्छ। उसको काम के कि यदि फस्जिन ग्यास बनिसकेछ बोतलभित्र त इथाइल अल्कोहलले त्यो पोइजनस फस्जिन ग्याससँग रिएक्सन गरेर HCl लाई बाहिर गरिदियो अनि कन्भर्ट गरिदिन्छ त्यसलाई डाइइथाइल कार्बोनेटमा। र diethyl carbonate non poisonous compound हो। यसै कारणले गर्दा 1% इथाइल अल्कोहललाई क्लोरोफर्मको बोतलमा राखिन्छ कि यदि पोइजनस फस्जिन ग्यास बनिसकेको छ भने त्यो नन पोइजनसमा कन्भर्ट भइहालोस् र हामीलाई कुनै किसिमको हार्म नहोस् त्यसबाट। अब सेकेन्ड केमिकल रिएक्सन हेरौँ सिल्भर पाउडरसँग। क्लोरोफर्मलाई सिल्भर पाउडरमा राखेर हिट गरिदियो भने 6वटा एटम छ सिल्भरको र दुईटा मोलिक्युल क्लोरोफर्मको। हेरिराख्नु भएको छ, सिल्भरले क्लोरिन लिएर क्लोरोफर्मको बाहिर गयो अनि दुवै पार्टलाई जोइन गरिदिने, बनाइदिन्छ एसिटाइलिन ग्यास। एसिटाइलिन ग्यास यो तरिकामा हामीहरू क्लोरोफर्मबाट पनि बनाउन सक्ने, ब्रोमोफर्मबाट पनि बनाउन सक्ने र आयोडोफर्मबाट पनि बनाउन सक्ने। साथै एसिटाइलिन ग्यासको युज कहाँ गर्ने? यसको स्पेसल युज हुन्छ ग्रिन फ्रुट्सहरूलाई राइपेनिङमा युज हुन्छ, पकाउनमा युज गरिन्छ। साथै यसको वेल्डिङ गर्नेमा पनि युज गरिन्छ, किनभने वेल्डिङ गर्दाखेरि एसिटाइलिन ग्यास अक्सिजनसँग मिलेर oxy acetylene blue green flame बनाउँछ र यसले वेल्डिङ गर्नमा हेल्प गर्छ। त्यस्तै थर्ड नम्बरको रिएक्सन हेरौँ एसिटोनसँग। एसिटोनलाई प्रोप्यानोन पनि भनिन्छ। त यहाँनिर तपाईँहरू के हेर्नुहुन्छ, यो सिओ ग्रुपमा यो अक्सिजन नेगेटिभ र कार्बन पोजिटिभ छ। अनि क्लोरोफर्ममा पनि यसरी यदि बाउन्ड ब्रेक गरिदियो भने यो पोजिटिभ र यो नेगेटिभ, यो पोजिटिभ पार्ट अक्सिजनमा गइहाल्यो र यो नेगेटिभ पार्ट कार्बनमा आउँछ। अनि यसरी हामीहरू के हेरे, यो पोजिटिभ अक्सिजनमा जाँदाखेरि OH ग्रुप, नेगेटिभ यहाँनिर CCl3 group. एसिटोनमा क्लोरिन आइहाल्यो त नेम छ यसको कमन भाषामा क्लोरिटोन, तर आइयुपिएसी नेमिङ गर्दाखेरि चेन सिलेक्सन गर्नुपर्छ। वान, त वानमा छ तीनवटा क्लोरिन, 1 1 1 ट्राइक्लोरो, दुई नम्बरमा एउटा मिथाइल छ 2 मिथाइल, तीनवटा कार्बन चेनमा छ प्रोपेन, यी हटाएर दुई पोजिसनमा ओल छ 2 ओल। यो आइयुपिएसी नेम, तर जेनरली यसको कमन नेम फेमस छ एसिटोनलाई क्लोरोफर्मसँग अल्कालाइन मिडियममा रिएक्सन गरायो भने क्लोरिटोनको फर्मेसन हुन्छ र क्लोरिटोनको युज गरिन्छ स्लिप इन्ड्युसिङ ड्रग्सको रूपमा, हिप्नोटिक ड्रग्सको रूपमा। भन्नुको अर्थ के, यो मेन्टल पर्सन्सहरूलाई यो ड्रग्स दिँदाखेरि आरामले के गर्छ त? स्लिप गर्छ, जसबाट त्यसलाई के हुन्छ त? टेन्सन, हाइपर टेन्सन कन्ट्रोल गर्नमा डक्टरलाई मद्दत मिल्छ र पेसेन्टलाई पनि रिलिफ हुन्छ। त हिप्नोटिक ड्रग्स। अर्को कुरा के, यो हिप्नोटाइज गर्नको लागि पनि युज गरिन्छ। कसैको यदि ब्रेन कन्ट्रोल गर्नु छ भने यो क्लोरिटोन हामी युज गर्न सक्ने। नेक्स्ट रिएक्सन हेरौँ यसैको। अब 4 नम्बरको रिएक्सनमा देखाइरहेछ नाइट्रेसन। नाइट्रेसन भनेको कङ्क नाइट्रिक एसिडसँगको रिएक्सन। यसमा नाइट्रो ग्रुप एड हुन्छ। कसरी त? क्लोरोफर्मलाई कङ्क नाइट्रिक एसिडसँग रिएक्सन गरायो। यो HNO3 छ। कङ्क नाइट्रिक एसिडसँग रिएक्सन गराउँदाखेरि नाइट्रिक एसिडलाई दुई पार्टमा ब्रेक गर्यो भने यो माइनस र यो प्लस, यसलाई ब्रेक गर्यो भने यो प्लस र यो माइनस। एउटा पोजिटिभ हट्यो र नाइट्रो ग्रुप पोजिटिभ आएर बस्दियो अनि बनाइदियो यो ट्राइक्लोरोनाइट्रोमिथेन। यसको आइयुपिएसी नेम, कमन भाषामा यसैलाई भनिन्छ क्लोरोपिक्रिन भनिन्छ। र यो रिएक्सन नाइट्रेसन र नाइट्रेसनमा पोजिटिभ हटेर पोजिटिभ थप्यो, त्यही भएर यो रिएक्सनलाई इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन पनि भनिन्छ। अब यो रिएक्सनमा क्लोरोपिक्रिन आयो। अब क्लोरोपिक्रिनको युज के गर्ने? यसको स्पेसल युज छ, इन्सेक्टिसाइडको रूपमा युज गर्न सकिन्छ अथवा यसैलाई टियर ग्यासमा पनि युज गर्न सकिन्छ। साथै 5 नम्बरको रिएक्सन अब हेरिहालौँ। क्लोरोफर्म क्लोरिनेसनबाट नै बनेको हुन्छ। मिथेनको क्लोरिनेसन गरायो एक्सेस कन्डिसनमा अनि क्लोरोफर्म बन्छ। तर क्लोरोफर्मलाई फेरि यदि क्लोरिनेसन गराइदियो सनलाइटको प्रेजेन्समा अनि बनाइदिन्छ टेट्राक्लोरोमिथेन। यसैको कमन नाम छ कार्बन टेट्रा क्लोराइड भनिन्छ। अब नेक्स्ट रिएक्सन हेरौँ। 6 नम्बरको रिएक्सन छ हाम्रो एक्वस अल्कालीसँग रिएक्सन गराउने क्लोरोफर्मको। क्लोरोफर्मलाई एक्वस NaOH सँग रिएक्सन गरायो भने कार्बोजाइलिक एसिडको साल्ट बनाउँछ। त क्लोरोफर्ममा त एउटै कार्बन छ, एउटै कार्बन भएको कार्बोजाइलिक एसिड फर्मिक एसिड, यसको मिनिङ फर्मिक एसिडको साल्ट बनाउँछ। सोडियम हाइड्रोक्साइड युज गर्यो भने सोडियम फर्मेट साल्ट बनाइदिने, पोटासियम हाइड्रोक्साइड युज गर्यो भने पोटासियम फर्मेट साल्ट फर्मेसन हुन्छ। कसरी देखाइरहेको छ यहाँनिर, क्लोरोफर्मलाई एक्वस केओएचसँग राखेर बोइल गरिदियो, पोटासियम फर्मेट साल्ट, वाटर र केसिएल फर्मेसन हुन्छ। यो किन एक्वस? एक्वस कन्डिसनमा हामीहरू पढेको थिए, यो न्युक्लियोफिलिक सब्स्टिट्युसन हो। क्लोरिन हट्ने र OH ग्रुप थप्ने। त यहाँनिर तीनवटा क्लोरिन सुरुमा हटेको छ, तीनवटा अक्सिजन थपेको छ, अनि त्यसपछि फेरि डिहाइड्रेसन भएर अनि बनाइदिन्छ potassium formate salt. Finally potassium formate साल्टको formation भयो। अब कहिलेकाहीँ हामीलाई एक्जामिनेसनमा के भनिदिन्छ कि क्लोरोफर्मबाट फर्मिक एसिड बनाऊ। फर्मिक एसिड बनाउनको लागि पहिला पोटासियम फर्मेट बनाइहाल्ने र पोटासियम फर्मेट साल्टलाई एसिडिफिकेसन, भन्नुको अर्थ एसिडसँग रिएक्सन गराइदिने अनि फर्मिक एसिडको फर्मेसन हुन्छ। अनि यसरी कन्भर्सनमा हामीलाई सोधिरहेको हुन्छ, convert chloroform into formic acid। अब यसैमा 7 नम्बरको रिएक्सन हेरिरहेछ हामी, Reimer Tiemann reaction. Important reaction हो। यो रिएक्सन फिनोल पढ्ने बेलामा पनि रिपिट हुन्छ। त राइमर टाइमन साइन्टिस्टको नाम। यो रिएक्सन हुन्छ कसरी त? फिनोललाई क्लोरोफर्मसँग NaOH को प्रेजेन्समा रिएक्सन गरायो भने यहाँनिर तिनटै क्लोरिन सोडियमसँग NaCl को रूपमा बाहिर गयो। यो CH अनि यसको O अर्धो पोजिसनमा, अर्धो पारा दुवै प्रोडक्ट बन्छ यसमा, तर अर्धो प्रोडक्ट यहाँनिर मेजर भएको कारणले गर्दा अर्धो प्रोडक्ट आएको छ। एक्चुअली यो छ 2 हाइड्रोक्सी बेन्जल्डिहाइड। बेन्जिनको रिङमा अल्डिहाइड छ त बेन्जल्डिहाइड छ एक्चुअली। आइयुपिएसी नेम यसको भयो 2 हाइड्रोक्सी बेन्जल्डिहाइड। कमन भाषामा यसैलाई सेलिसाइलल्डिहाइड भन्ने गरिन्छ। When phenol is reacted with chloroform in presence of alkali at 345 Kelvin, then salicylaldehyde is obtained. Next reaction हेरौँ। अब 8 नम्बरको रिएक्सनमा दिएको छ रिडक्सन। अर्ग्यानिक केमिस्ट्रीमा ओल्ड कन्सेप्ट रिडक्सनको ध्यानमा राख्नु छ। रिडक्सनको मिनिङ हुन्छ हाइड्रोजनको एडिसन। रिडक्सन क्लोरोफर्मले दुई किसिमको सो गर्छ। एउटा एसिडिक मिडियम छ जसमा जिङ्क राखेर HCl को प्रेजेन्समा रिएक्सन गराउने र एउटा न्युट्रल मिडियम छ जसमा जिङ्क राखेर वाटरको प्रेजेन्समा रिएक्सन गराउने। एसिडिक मिडियमको केसमा पार्सियल रिडक्सन भन्छ। किन? यहाँनिर एउटै CCl bound brake भएको छ, जसको कारणले गर्दा डाइक्लोरोमिथेन, यसैलाई मिथाइलिन डाइक्लोराइड भनिन्छ, किनभने फर्मुला दिएको छ CH2Cl2। तर त्यही रिएक्सनको रिडक्सन यदि वाटरको प्रेजेन्समा गराइदियो भने जति क्लोरिनको बाउन्ड छ कार्बनसँग टोटल ब्रेक हुन्छ र दुवै साइडमा हाइड्रोजन थपेको कारणले गर्दा तीनवटा हाइड्रोजन क्लोरोफर्ममा थप्यो त मिथेन, तीनवटा क्लोरिनसँग जो बाहिर गयो HCl एसिडको रूपमा बाहिर जान्छ। अनि यसरी जिङ्क र वाटरको प्रेजेन्समा जुन रिडक्सन भयो त्यसमा मिथेनको फर्मेसन भयो र जिङ्क HCl को प्रेजेन्समा जहाँ रिडक्सन भयो त्यसमा मिथाइलिन डाइक्लोराइडको फर्मेसन भयो। नेक्स्ट रिएक्सन यसैको हेरौँ। अब क्लोरोफर्मको लास्ट केमिकल रिएक्सन दिएको छ कार्बाइल एमाइन रिएक्सन। भन्नुको अर्थ क्लोरोफर्मलाई 1 डिग्री एमाइन अथवा प्राइमरी एमाइनसँग रिएक्सन गरायो भने कार्बाइल एमाइनको फर्मेसन हुन्छ। त यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ alkyl amine that is 1 degree amine छ, क्लोरोफर्मसँग रिएक्सन गर्यो in presence of alcoholic solution of alkali KOH अथवा NaOH राखेर हिट गरिदियो भने त्यस्तो कन्डिसनमा यो दुवै हाइड्रोजन हट्छ, यसको ठाउँमा कार्बन आइदिन्छ अनि बनाइदियो आइसोसाइनाइड र बाई प्रोडक्टको रूपमा NaCl वाटरको रिमुभल हुन्छ। र NC actually isocyanide हो र आइसोसाइनाइडको अर्को नाम छ कार्बाइल एमाइन, त्यही भएर यो रिएक्सनलाई कार्बाइल एमाइन रिएक्सन पनि भनिन्छ। र यो रिएक्सन हामी अल्काइल एमाइन च्याप्टर पढ्ने बेलामा फेरि पढ्ने। यसको मिनिङ के? अल्काइल एमाइनमा यो फेरि रिपिट हुन्छ। यसरी chemical properties of chloroform complete भइसक्यो। अब हामी यसमा हेर्ने क्लोरोफर्मको युज के छ, कहाँ कहाँ युज गर्न सकिन्छ। Uses of chloroform. त क्लोरोफर्मको युज एनेस्थेटिक रिएजेन्टको रूपमा गरिन्छ सर्जिकल अपरेसन गर्ने बेलामा। सानो सानो वुन्ड्सहरूको अपरेसन गर्दाखेरि यसको एनेस्थेसियाको रूपमा युज गरिन्छ। यसको मिनिङ के? यसको मेडिकल युज भयो, मेडिसिन्सको रूपमा युज भयो। सेकेन्ड भनिरहेको छ कि क्लोरिडोन हिप्नोटिक ड्रग्स हो, स्लिप इन्ड्युसिङ ड्रग हो, यसको मिनिङ ड्रग्समा पनि युज गरिन्छ यसलाई। अर्को दिइरहेको छ क्लोरोपिक्रिन, हामी क्लोरोफर्मबाट नै बनाएको थिए र क्लोरोपिक्रिनको युज गरिन्छ टियर ग्यासको रूपमा, इन्सेक्टिसाइडको रूपमा। यसको मिनिङ क्लोरोफर्मलाई टियर ग्यास र इन्सेक्टिसाइडको रूपमा पनि युज गर्न सकिन्छ। त्यस्तै क्लोरोफर्म लिक्विड हो र यसले धेरै जसो अर्ग्यानिक कम्पाउन्ड्सहरूलाई आफूमा घुलाउने गर्दछन्, त्यही भएर यसलाई सोल्भेन्ट पनि भनिन्छ। स्पेसली फ्याटलाई, रबरलाई, व्याक्सेसहरूलाई आफूमा यसले के गर्छ? डिसल्भ गर्छ। त्यस्तै क्लोरोफर्मले प्राइमरी एमाइनको ल्याब टेस्टमा पनि मद्दत गर्छ। ल्याबमा 1 डिग्री एमाइन छ कि छैन हामीलाई पत्ता लगाउनु छ भने यो टेस्टबाट पत्ता लगाउने। कसरी पत्ता लाग्छ त? कार्बाइल एमाइनको फर्मेसन हुन्छ र कार्बाइल एमाइनको एकदमै नराम्रो स्मेल आइरहेको हुन्छ। यो तरिकाले पनि फाइन्ड आउट भइहाल्छ कि यो हाम्रो 1 डिग्री एमाइन हो। अनि यो सबै गरिसकेपछि फेरि एउटा सानो कुरा, यो आयोडोफर्म टेस्ट भनेको के हो? आयोडोफर्म टेस्ट, यो आयोडोफर्म टेस्ट हामी अल्कोहलमा पनि पढ्ने अनि एसिटोनको पनि टेस्ट गर्ने ल्याबमा यो तरिकाबाट। त आयोडोफर्म टेस्ट भनेको के? त के देखाइरहेछ कि अल्कोहलको यो युनिट र अल्डिहाइड किटोनको यो युनिटलाई यदि आयोडिन र NaOH अथवा सोडियम कार्बोनेटसँग रिएक्सन गरायो भने पेल येलो क्रिस्टलाइन PPT obtain हुन्छ, जसको हस्पिटल जस्तो स्मेल आइरहेको हुन्छ, हस्पिटलमा जस्तो गन्ध आइरहेको हुन्छ केमिकल्सहरूको त्यस्तै स्मेल आइरहेको हुन्छ।
अनि त्यो कम्पाउन्डको नाम आयोडोफर्म र यो टेस्टको नाम भइहाल्यो आयोडोफर्म टेस्ट। त यो टेस्ट जेनरली इथाइल अल्कोहलले सो गर्छ, एसिटोनले सो गर्छ, अथवा त्यो कुनै पनि स्ट्रक्चरल युनिट जुन कि यो युनिट सो गर्छ, यो युनिट सो गर्छ, त्यसले यो रिएक्सन देखाउन सक्छ। त अल्कोहलिक कम्पाउन्ड पहिला अल्डिहाइड किटोनमा कन्भर्ट हुन्छ अनि यो रिएक्सन कम्प्लिट हुन्छ। जसरी हामीहरू क्लोरोफर्मको ल्याब प्रिपरेसनमा हेरेको थिए, एक्चुअली सेम रिएक्सन यहाँ पनि छ। त्यहाँ पनि हेरेको थिए कि अल्कोहलको तीन स्टेपबाट रिएक्सन। फर्स्टमा अक्सिडेसन, त फर्स्टमा अक्सिडेसन हुँदाखेरि त्यहाँ पनि हेरेको थिए कि दुईटा हाइड्रोजन हटेको थियो, क्लोरिनसँग बाहिर गएको थियो HCl को रूपमा अनि अल्डिहाइड बनाएको थियो। यसमा पनि त्यस्तै हुन्छ, दुईटा हाइड्रोजन हट्छ आयोडिनसँग, फर्स्ट स्टेप अल्डिहाइड बनाइदिन्छ, सेकेन्ड स्टेप आयोडिन एड हुन्छ, आयोडल बनाइदिन्छ र फाइनल स्टेपमा NaOH सँग हाइड्रोलाइसिस भएर आयोडोफर्म बनाइदिन्छ। कसरी बनाइदिन्छ त्यो पनि हेरिहालौँ। यो इथाइल अल्कोहल छ। फर्स्ट स्टेपमा के भने कि पहिला जस्तै अक्सिडेसन हुने, हाइड्रोजनको रिमुभल भएर इथानल अल्डिहाइड बनाइदियो। सेकेन्ड स्टेपमा आयोडिनेसन भएर आयोडल बनाइदियो। थर्ड स्टेपमा NaOH सँग, क्लोरोफर्मको केसमा थियो ब्लिचिङ पाउडर त क्याल्सियम हाइड्रोक्साइड युज गरेको थिए, यहाँ NaOH राखेको छ त NaOH सँग हाइड्रोलाइसिस हुन्छ त यसरी यो बन्ड ब्रेक हुने, NaOH को H यहाँनिर थपिन्छ र O group, ONA group यहाँनिर थपिन्छ अनि बनाइदियो के सोडियम फर्मेट र आयोडोफर्म। र आयोडोफर्म येल्लो क्रिस्टलाइन PPT को रूपमा आउँछ र यसको हस्पिटल जस्तो स्मेल आइरहेको हुन्छ। अनि यसरी हामीहरू ल्याबमा यो इथाइल अल्कोहल छ कि छैन पत्ता लगाउन सक्ने यो टेस्टबाट। त्यस्तै यो एसिटोन छ कि छैन, इथानल छ कि छैन, यो टेस्टबाट पत्ता लगाउन सकिन्छ। एउटा क्वेसनहरू यसैमा के भनिन्छ कि प्योर क्लोरोफर्मलाई एक्वस सिल्भर नाइट्रेटसँग यदि रिएक्सन गराइदियो भने रिएक्सन गर्दैन। भन्नुको अर्थ AgCl को व्हाइट PPT formation गर्दैन। कारण के? के भनिन्छ कि क्लोरोफर्म अर्ग्यानिक मोलिक्युल छ र हामीलाई थाहा छ कि कुनै पनि अर्ग्यानिक मोलिक्युलमा कोभ्यालेन्ट बाउन्ड हुन्छ। त कार्बन र क्लोरिनको बीचमा कोभ्यालेन्ट बाउन्ड भएको कारणले गर्दा एक्वस सोलुसनमा यो आयोनाइज भएर क्लोराइड आयनको फर्मेसन गर्दैन र क्लोराइड आयनको यदि फर्मेसन भएन भने त्यसो भए सिल्भर क्लोराइडसँग रिएक्सन गरेर AgCl को व्हाइट PPT बनाउन सक्दैन। त्यही भएर के भनिन्छ कि प्योर क्लोरोफर्म एक्वस सिल्भर नाइट्रेटसँग व्हाइट PPT को फर्मेसन गर्दैन। तर यदि क्लोरोफर्म इम्प्योर भइसकेको छ, इम्प्योर कसरी हुन्छ त क्लोरोफर्म जब एयरको कन्ट्याक्टमा आइहाल्छ, सनलाइटको प्रेजेन्समा फस्जिन ग्यास र HCl बनाइदिन्छ। त फस्जिन ग्यास अर्ग्यानिक मोलिक्युल हो, यहाँ पनि कार्बन र क्लोरिनमा के छ त कोभ्यालेन्ट बाउन्ड, तर HCl inorganic molecule छ, यसमा पोलर कोभ्यालेन्ट बाउन्ड भए पनि वाटरमा राख्दा आयोनाइज गरिहाल्छ। आयोनाइज गरेर क्लोराइड आयन दिन्छ र त्यो क्लोराइड आयनसँग सिल्भर रिएक्सन गरेर व्हाइट PPT को फर्मेसन गर्छ। त्यसै कारणले गर्दा भनिन्छ कि इम्प्योर क्लोरोफर्मले व्हाइट PPT को प्रोडक्सन गर्छ due to formation of inorganic molecule HCl। तर प्योर क्लोरोफर्मले सिल्भर नाइट्रेटको एक्वस सोलुसनसँग व्हाइट PPT को फर्मेसन गर्दैन, किनभने CCl को कोभ्यालेन्ट बाउन्ड एक्वस सोलुसनमा आयोनाइज भएर क्लोराइड आयन दिँदैन। त क्लोरोफर्मको इन्ट्रोडक्सन कम्प्लिट भइसक्यो, जसमा हामीहरू पढे lab preparation, physical properties, chemical properties, uses र साथै एउटा सानो हेडिङ आयो आयोडोफर्म टेस्ट। फाइनली एउटा क्वेसन आयो कि क्लोरोफर्म एक्वस NaOH सँग व्हाइट PPT किन फर्मेसन गर्दैन। आजको भिडियो यहीँनिर क्लोज गरौँ। Thank you.